साथीहरू नमस्कार। अलि ठाउँ ठाउँमा कहीँ यता हिउँ नपरेको ठाउँ पनि छ, पर हिउँ परेको ठाउँ पनि छ। यी दुवै सल्लाहहरू, बाँझका रुखहरू, पुराना रुखहरू यहाँ छन्। आज यहाँ हाम्रो छवि भाइ र म आएका छौँ दुईजना। यता हिउँमा अझ माथि माथि जाउँ भनेर आउँदैछौँ। यहाँ पानी हिउँ परेर पानी भएको छ, यी सानो सानो कुलो जस्तो, चिप्लो पनि छ कहीँ कहीँ। पर हेर्नु त, पर हिमालहरू पर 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 चारैतिर प्राकृतिक रूपमा यो फागुनको 18 गते हामीले यत्तिको हिउँ देख्नु। माथि डाँडामा हेर्नुहोस्, जङ्गलमा हुन त यो पनि जङ्गलै हो। यो यहाँ सल्लाह, लालीगुराँस, बाँझ होइन र अन्य धुप्पी सल्लाहका रुखहरू छन्। हाम्रो गन्तव्यमा छेकियो, अहिले हाम्रो गन्तव्य छेकियो, अझ माथि छ। यहाँ अहिले दिउँसोको, आज आइतबार दिउँसोको लगभग 2 बजिसकेको छ। हामी 1 घन्टामा अलिकति अग्लो अझै बढी हिउँ भएको ठाउँमा जाने योजनामा छौँ। हेरौँ कस्तो सक्छौँ सक्दैनौँ। हामीलाई बाटो पनि खास थाहा छैन एकछिन कता छ भनेर, तर हामी जाने प्रयास गर्दैछौँ। दुईजना छौँ। यहाँ हिउँ पहिला मङ्सिर पुस माघ हिउँ परेर लगभग पग्लिसकेको थियो, फेरि गर्मी बढिसकेको थियो। अस्ति बाजुरामा र नेपालका विभिन्न यो हिमाली अथवा पहाडी भूभागको हिमाली जहाँ हिउँ पर्ने सम्भावना हुन्छ, चिसो क्षेत्र भएको ठाउँमा पानी पर्नाले ल 2 दिन पानी पर्यो। 2 दिनको झरीले, 2 दिनको वर्षाले यो जङ्गलहरूमा यसरी हिउँ परेको छ। हामी यहाँ कुनै यो ठाउँमा चाहिँ हिउँ पग्लिसकेको ठाउँ हो यो, यहाँ हिउँ छैन। तपाईँहरू अब धेरै टाढा छैन, धनगढीदेखि 4 बजे, 4-5 बजे, 3 बजे 4 बजे बस हिँड्छ बाजुराको लागि। त्यसमा आउनुभयो भने यो रमाइलो ठाउँमा घुम्न पाउनुहुन्छ। किन भन्दा हाम्रो देशमा धेरै हिमाल छन्, धेरै हिउँ पर्ने ठाउँ छन्, तर पनि हामी तराईमा बास गरेकाले तराईवासीले कतिले हिउँ टेकेकै छैनौँ, कतिले हिउँ प्रत्यक्ष रूपमा यसरी देखेकै छैनौँ होइन। यसरी हिँड्दाखेरि यसरी मजाले हिउँमा हिँड्दै होइन, हिउँमा हिँड्दै यसरी हिउँको टेक्दै ल्याएर यसरी हामी हिँड्दै हाम्रो भाइ भाइ आउँदैछ नि हिउँको पाइला। जङ्गल हो, हामीलाई थाहा छैन बाटो एकछिन थाहा छैन। भएसम्म अझ धेरै नै जङ्गल हिउँ परेको ठाउँमा जाउँला। यहाँ त त्यति धेरै धेरै बाक्लो छैन हिउँ, यहाँ मुस्किलले आधा फिट पनि छैन जस्तो लाग्छ। यहाँ हामी बाटो थाहा छैन, हिँड्दैछौँ। लडिने हो कि कता जाने हो कि, अब गाह्रो गाह्रो छ है। यो खोल्छ जस्तो आयौँ। यो हुन त हिउँ नभएको भए बाटो चिनिन्थ्यो होला, हिउँले गर्दा बाटो कता हो थाहा छैन। कहिले कहिले जोखिम पनि पर्न सकिन्छ। तर दुईजना छौँ, त्यो डरै लाग्दो ठाउँ त छैन। यसरी रुखहरू छन्, तर हिउँहरू छन्। हिउँ प्रयास गर्दैछौँ माथि उक्लिने। यहाँ अलिकति बाक्लो हिउँ रहेछ यतातिर, जति उचाइमा गयो हिउँ पनि बाक्लो, चिसो पनि बढ्दैछ। बिना पूर्व तयारी हामी आएका हौँ। हेर्नुहोस् यसरी लालीगुराँस पनि यहीँ छ, हेर्नुहोस् लालीगुराँसको बुट्टाहरू, फुलहरू यसरी। ओहो, फेरि ओह्रालो आयो। हामी तल आयो कि माथि आयौँ खास? माथि जानुपर्ने हो जस्तो लाग्छ मलाई है, होइन? यहाँबाट माथि जाउँ कि यता तल गयो भने त तल तल गइन्छ होइन र?
यता फेरि हिउँ कम छ, यता चिसो कम छ, यता हिउँ छ, यता हिउँ छैन। यो सल्लाहलाई नङ्ग्या छन् यी गोठालाहरूले होइन, यसलाई नङ्ग्याइदिएछन्। अब सायद यो मर्छ होला। यो पनि धुपी सल्लाहको जात हो। यो बोक्रा नङ्ग्यायो भने मर्छ। माथि जाँदैछौँ। ओहो, किन भन्दा अझ उचाइमा गएन भने यसरी तल यो बाटो हिँडेर हामी माथि आयौँ। हो, अझ बाक्लो हिउँ परेको ठाउँमा जाउँ भनेर हिँड्दैछौँ है। यी गुराँसका फुलहरू फुलेका छन्। बाटो थाहा छैन, यस्तै हुन्छ। जङ्गल जनावर पाइला पनि छन्। यो कुन जनावर हामी पाइला चिन्दैनौँ, जङ्गली कुकुर अथवा चाहिँ अन्य केही जनावर होलान्, हिँडेका रहेछन्। यी पाइलाहरू बाघका हुन सक्छन्, मृगका त यस्तो हुँदैनन्, हरिणी मृग हुँदैनन् होइन। र त्यो मृग हुँदैन कि फेरि भिरतिर गयो भने लड्ने डर पनि छ। यहाँ त भिर रहेछ, त्यहाँ भिर रहेछ, त्यहाँनिर बाटो जस्तो रहेछ। बाटो थाहा छैन तैपनि हिँड्दैछौँ दुईजना। सुनसान छ। ल, यसरी नेपालमा यो मङ्सिर, पुस, माघ, फागुन, आज फागुनको 18 गते हो। हामीले मोटो बाटो छोडेर जम्मा अहिले लगभग आधा घन्टा मात्रै दूरीमा आएको छौँ र अझ बाक्लो हिउँ पर्ने ठाउँमा जानलाई लाग्छ हामीलाई चाहिँ अझै 1 घन्टासम्म लाग्ने होला। छ बाटो त्यता बाटो छ बाबु। ल, तयारी केही छैन हाम्रो, बिना तयारी बाटोको छेउमै हिउँमा खेल्ने भनेर आएका हौँ, तर त्यहाँ त हिउँ पग्लिसकेको रहेछ। अनि हामी अलि माथि आउँदा त्यसको विपरीत भागमा आउँदाखेरि यता आयौँ। भाइ फेरि यसरी हामी हिँड्दैछौँ। Now we are in snow field where snowing is stopped, but snow is still here. It's become a little bit hard. You can say, oh, my friend sleeps. ओहो, ओहो, क्यामेरा झऱ्यो, चिप्लियो, हातबाट क्यामेरा झऱ्यो। आयो, आयो, यताबाट हो, क्यामेरा झऱ्यो। आयो, मै पनि चिप्लिएँ। पर जङ्गल छ, लालीगुराँस नजिकै छ, हेर्नुहोस् लालीगुराँस, लालीगुराँस जङ्गल छ, लालीगुराँस नजिकै। Rhododendron national flower, it is our national flower, rhododendron, Laligurans, राष्ट्रिय फुल लालीगुराँस। यो पनि धेरै उपयोगी फुल हो। यसरी हामी डुल्दैछौँ, हिँड्दैछौँ। यहाँ अलि हिउँ, कुन ठाउँ हिउँ पग्लेको पनि छ, यहाँ पग्लिसकेको रहेछ। ठाउँअनुसार जहाँ न्यानो हुन्छ त्यहाँ अलि तुलनात्मक रूपमा हिउँ छिटो पग्लिन्छ। भाइ झोला छ अनि हातमा ट्राइपोडको ब्याग छ, तर पनि तिनीलाई अलि हिँड्नलाई अप्ठ्यारो छ। अलि हिउँ जमेर अलि कठोर भइसकेपछि यहाँ चिप्लिन्छ कि, हिउँ जब पग्लेर कठोर भइसक्छ साह्रो हुन्छ, त्यति बेला फेरि चाहिँ माथि टेक्दा चिप्लिन्छ। तातो तातो त हिउँ अलि चिप्लिँदैन, खुट्टा यसरी गर्छन्। अलि हामीहरू निरन्तर यात्रामा छौँ। यो गुराँसका रुखहरूको बिचबाट मैले तपाईँलाई बझाङको हिमाल देखाएँ। हेर्नुहोस् बझाङको हिमाल, त्यसरी यता बुढीनन्दा जाने बाटोको हिमाल, माथि यता हिउँ अलि न्यानो ठाउँमा हिउँ पग्लिहाल्छ साथीहरू। त्यो यतातिर हिउँ पग्लेछ, अहिले खुल्ला ठाउँमा चाहिँ हिउँ पग्लेछ नि। हेर्नुहोस् हामी जाँदैछौँ, गन्तव्य पुग्छौँ भन्ने आश छ। हामी अलि भिरालो बाटोमा आयौँ है, तल होला बाटो होला, हेरौँ न। तल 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 हिउँ जमेको छ। म यता यो बाटो हिँड्दैछु, हिँड्नु डर डर लाग्ने, यो खुट्टा चिप्लियो भने तल पुगिन्छ, तल पुग्यो भने फेरि माथि आउनु गाह्रो हुन्छ। म पनि हिँड्न त रहर गर्छु, तर डर पनि लाग्छ। अलि भिरालो ठाउँमा अलि छ तल होला नि, त्यहाँ जाने छैन जाने बाटो, हेर न। त्यही भाइ तल मेरो भाइ छविलाल भाइ हुन्, यिनीहरूमा दुईजना मात्रै आएका हौँ। छ जाने बाटो तल भिड छ कि के छ? हेर त, जान अप्ठ्यारो भयो, अन्तबाट जाउँ ल। छविलाल गइयो तल? हो म सक्छु, म आउन सक्छु। हो भाइ तल पुगिसक्यो, म माथि नै छु साथीहरू। जनावरको बिष्टा दिशा रहेछ यहाँ, ठ्याक्कै हिउँमा हगेको होइन, के को हो अब थाहा भएन। यहाँ कुनै जङ्गली जनावर सानो सानो पाइला भएको मृगको हो कि रतुवा भन्छ यतातिर होइन। गाह्रो छ जस्तो लाग्यो मलाई। बाजे छविलाल माथिबाट बाटो छ कि जस्तो लाग्यो मलाई।